यो मिजु फेरि कहाँ जानुभएछ? बोलाएको छ, बोलाएको छ। म त जेलबाङमा कस्तो काम पर्छ, अनि आज पनि म त जसरी भए नि हेरेर जानु पर्यो भने छोटो कपडा लाउँछ रे, त्यही भएर सबैले म नि छोटै कपडा लाउँछु, मलाई किन हेर्दैनन् भनेर म त धोती लाएर नयाँ किनेर ल्याएको छु। छेत्री मिजु, मेरो छेत्री मिजु कहाँ गएछ? यो शिरपदेखि अस्ति फोन गरेको छ, गरेको छ।
यो हो क्या ढेका, अब यो मान्छे यहीँ छन्, यहीँ छ होला मगर मिजु आउँछु भनेर गाउँ। कता यहाँ त धेरै वर्ष भइगयो नचिने पनि, कहाँ कहाँ छन्, कस्ता भएछन् आजकल त म त थाहा पनि छैन।
को मिजुकै आवाज जस्तै सुनिन्छ।
ठुलो मान्छे म फोन गरेर मेरो मिजुलाई जेलबाङको त मगर सङ्घको अध्यक्ष के के छु भन्थे, बसेका छन् के हो खै चिन्दिनँ त। बिर्सेर नमस्ते पर भने नि छेत्री मिजुले स्वीकार्नु होला। अरू मेरो
यता छु। मिजु, कस्तो धेरै वर्षको भेट भयो। नमस्कार।
मिजु,
मिजु, एकछिन खेलाइरहन्छु क्या मिजु।
म त यताबाट घुमेर गएको थिएँ मिजु। हेर, बत्तीलाई टुङ्गा टुङ्गा सजाइदियो भनेर आएको। होइन, यताबाट घुम्दै घुम्दै गएँ, खोजेको छु, खोजेको छु, म त हैरानै परिगएँ।
ओके।
होइन, यो त मजा लाउनु बिर्सेर पो आएछु मिजु। कति बेला आइपुग्नु भयो त?
ठिकै छ, भइहाल्नु भयो, नभइहाल्नु भयो मिजु। अब क्या गर्ने आज त लिबाङको मेला, यो क्या सङ्घले राखेको रे, म त थाहा पनि पान्न। अस्ति त यहाँ त ढुङ्गा हानाहान गर्थे रे, आज त टोपी लिएर बसेका छन्।
हेर त नखर मामलाहरू, को मगर को छेत्री भन्ने ढुङ्गा हान्थे रे त मिजु। सिर्फ त के ग्यास नि हान भन्थे, पाडो ग्यास हो कि के हो त?
ए, पाडो ग्यास बनाउँछ क्या नि मिजु?
भन्थे क्या हो, भन्थे। सिर्फ रेडियो बत्तीले खोला बेला सुनिन्थ्यो क्या, त्यति टाढा नि सुनिन्थ्यो।
क्या मिजु, अब झोला राखौँ, एकछिन कुरा गरौँ, कस्तो माया लाग्छ, लिबाङको मेलामा भेट भएको छ। म त अलिअलि रक्सी पनि बोकेर ल्याएको मिजु त, तपाईँ सोध्नु भयो क्या मिजु?
अरे मिजु, उता बत्तीले जाबोमा कहाँ हो, एउटा टोपी पठाइदिएछ।
के गर्नु, सरकार ढल्यो, गणतन्त्र आयो, जेलबाङको रोटी फेरि छैन है, गाउँको रोटी ल्याएको छु मिजु।
हो त।
मेरो गाउँको रोटी पनि खै त यो 3 दिन अगाडि बनाइदिएको, तपाईँले फोन गरेर मिजु।
उता नेताहरू फेरि जात टिभीमा जानेपछि मगर छेत्री बाहुन भनी भनी झगडा गर्छन् रे। मेरो बत्ती त फेरि कस्तो अहिले सोची पुइलै सोची, हाम्रो गाउँतिर त सबै मगर छेत्री एउटै हो भन्छन् मिजु। टोपी पठाइदिएछ क्या, जाबोमा हाल्ने रहेछ पछाडि लौ।
मिजु कस्तो, अनि धेरै वर्ष भयो। तपाईँले क्या गर्नुहुन्छ?
म त अरू के गर्नु र मिजु, लिबाङ नु यही टुनी खेल्नु कहिले कहिले आउँछु, अनि यता नु चाटिने काम गर्छु त मिजु।
चाटिने?
अझै चाटिदिन्छु।
कसलाई मिजु?
अब बोटाबोटी आउँछन्, बोटाबोटीलाई नि चाटिदिन्छु। केटाकेटी आउँछन्, मन खान्छ, तिनलाई झन् चाटिदिन्छु। कहिले कहिले केटाकेटी आउँछन्, केटीलाई त झन् मस्की मस्की चाटिदिन्छु मिजु।
अनि कसरी चाटिदिनुहुन्छ त मिजु? म त कस्तो जान्नु पो मन लाग्यो।
चाटिन नि के गर्ने हो र मिजु? पछाडि प्याज काटो, धनियाँ काटो, हन अमिलो रस मिसाइदो, चुकसुक भन्छन्, पिरो सिरो, हन मिसाई मिसाई चाटिदिन्छु त मिजु।
ए, खानेकुरा पो, म त अर्कै पो सोचिरहेको क्या।
कहाँ मगर मिजुले पनि अर्कै अर्कै।
यो मिजुले नि क्या कुरा गर्नुहुन्छ त यो मिजु? अनि आजभोलि अन्त धेरै वर्ष भयो, अब म त द्वन्द्वकालमा भेट्न आउने भनेको मिजु।
मिजु, आउनु भएन, किन आइन
जेलबाङबाट आउने बेला जङ्गलमा पुलिसले समात्या।
ओहो।
ओ माओवादी भने, हामी त माओवादी होइन सर भने, खै तेरो साथीहरू भन्छ। अनि म त हामी त एक्लै हो सर भनेको। हामी पनि भन्छस्, एक्लै पनि भन्छस् भनेर पुरा चाप्पर लगाइदियो मिजु। त्यहीबाट फर्केर गयो मिजु, म त जेलबाङतिर फर्केर फेरि उतै पसिल्या मिजु। क्या गर्ने, भया पनि भयो, नभया पनि भयो।
हो र मिजु,
त्यता धेरै पनि भेट भयो, माया प्रेम लाग्छ।
लाग्छ
कस्तो कुरा गर्नु आउँछ, अलि अगाडि आउनुहोस् क्या मिजु। पछाडि। एक दिन त मिजु, म त बिरामी भएँ मिजु। अस्पताल गएको त, डाक्टरले त तेरो पिसाब चेक गर्नुपर्छ भन्यो।
ओहो।
यत्रो यत्रो सिसा दियो।
सर्पीमा गइकन र पिसाब फेर्छु, आउने आन्न मिजु। फेरि फेर्छु, आउने आन्न क्या मिजु। त्यहाँदेखि कस्तो रिस उठ्यो अनि म त झोकले गइकन त त्यहाँ मिजुलाई, ए, त्यो डाक्टर क्या मिजु, डाक्टरलाई म त सकेन सर, क्या गर्ने भनेको। त्यो त खत्तम भएछ। अर्को दिन जाने बेला त मेरो पिसाब चेक गर्ने बेला त मलाई त गर्भवती छस् भन्छ।
भाव के को डर मर्नु हो, यस्तो लाजा मर्दो कुरा, संसार विपत्तिबाट कहाँ पुगिसक्यो केटाले नि।
अनि म त पेट छाम्छु, ठुलो ठुलो छ मिजु।
हजुर।
त्यो त के रहेछ भने मिजु, त्यो साँझ पिसाब फेरेर खाट आस्न राखेको थिएँ। मेरो पत्नीले त्यहाँ खाटमा बसेर खुट्टा हल्लाउने बेला ढालिदिएछ। अनि त्यहाँदेखि मेरो बच्चा गाली गर्छु भनेर त आफ्नो पिसाब पो भरिएछ।
छ्या, छ्या, छ्या।
म त खत्तमै भएँ।
कसरी हाँस्यो मलाई खुसी भयो होला मिजु, तल्लो पेट टाउकोमा बस्छ, तल्लो पेटभरि बेनाको भात काँचै भइहाल्छ।
लास्टमा बच्यो मिजु। अनि कस्तो जुम्रा नि परेछ नि त मिजु एकछिन।
मिजु।
कस्तो मिठो हुने रहेछ त्यो मिजु फेरि। त्यो भइया पनि भयो नभया पनि घर बनाउनु भयो मिजु। ए, तेरो खाने मिजु।
घर मिजु। ल, लिबाङनु बसेर चाटिने कामबाट क्या मिजु? खुब फाइदा हुने हो त।
ए।
अनि एक दिन त मजाले ओ पारी गट्टिलो घर बनाए। अनि एसी टिसी के के भन्छ नि मिजु, सबै हाले। अब मेरो आफन्ती भनेको को छ? मगर मिजु त भनेर फोन गर्ने भनेर नम्बर थिचेँ।
जे हो मिजु।
अन्धारमा त कति कति भनी बत्तीले लास्टमा नौठो।
जे हो मिजु।
आसाममा पुगे नौठो अब छु भन्ने बित्तिकै ट्याम्मै पलङबाट खस्या मिजु, सपनामा पनि कस्तो।
ए, तेरो काम मिजु, म त साँच्चैको घर बनाउनु भएको भने त तपाईँलाई गराउनु भएन जस्तो मिजु। हेत्तेर फेरि अब क्या गर्ने, पहिचान भन्छन्, हम त धोती पनि नयाँ फेरेर आएको मिजु। अब म त कम डराएको नि हो मिजु, अस्ति त मेला लाग्छ भन्छन्, जाने कि नजाने तपाईँले फोन गर्नुभयो। है, त्यहाँ त पुरा ढुङ्गा हानाहान भयो रे, तलबाट पनि ढुङ्गाले हान्छन् रे, माथिबाट पनि ढुङ्गाले हान्छन् रे, अनि हुइत्ते पुलिसले फेरि पुटुस पार्छ।
बा हो, के को डर मर्नु गर्ने
त्यहाँदेखि त म त कम्ता डराएको थिएँ। आज त कस्तो मिलेर बस्याको है, यहाँ त सबै मिलेर बस्या छन् त मिजु।
कोची कोची गई अब यो के को अचम्म हो र? अस्ति कहाँबाट लडी खेलेछन् त, कहाँबाट बोलाएछ यिनका दिमागमा, शरीरमा मिजु?
त्यही त यसरी मिलेर पो हेर्ने हो।
अझै।
कसैको खुट्टा भाँचेको भए केपी ओलीले खुट्टा जस्ताको तस्तै गरिदिन्थ्यो र मिजु।
त्यो माओवादीले गराइदिन्थ्यो, काङ्ग्रेसले गराइदिन्थ्यो मिजु।
त्यही त, कसैको आँखा फुटेको भए त्यो प्रचण्डले जस्ताको तस्तै आँखा मिलाइदिन्थ्यो।
यस्ता देशको सुरक्षा गर्ने पुलिस दाइहरूको केमा भएपछि, रोल्पाली जनताले केमा भएपछि, त्यो डाकाले गराउँछ मिजु, अलिकति रिस अग्लो भएछ।
फेरि ढुङ्गाले हान्नुहुन्छ मिजु।
मिजु।
त्यही भएर हामी त मिलेर रमाइलो गरेर शान्ति चाहने पो त मिजु।
त्यही त भन्छु। अब हजुरले दिएको पहिला पहिला त्यो जनयुद्ध सुरु गर्ने भन्दा पहिला दिनुभएको ककले गरेको है, हजुरले दिनुभएको अझैसम्म धोइरही धुँदै।
ए, मिजु, कस्तो कस्तो मजाले राख्नु भएछ।
कस्तो मलाई कुनैदेखि अरूको माया नलाग्ने एउटा गच्चबैसँग माया लाग्छ मिजु।
यो गलबन्दी पनि हजुरले दिएको छ नि त।
तर कलर धोइ धोइ होला, कलर बेग्लै भएछ मिजु। अब मलाई रातो रे जस्तो लाग्छ।
क्या गर्ने, भया पनि भयो मिजु, त्यहाँ धेरै नबस्ने, उता ऊँट छ रे, पुरा मरुभूमि जानु पर्दैन, यहीँ हेर्नुपर्छ भन्छन्। अघि नै एकछिन माथि पैसा छैन, यस्तरी हेरेको त पुरा यस्तरी हल्लाउँछ मिजु। नेपाल यस्तरी हल्लाउँछ। अनि त्यहाँदेखि म त यो कसले तालिम दियो भने माथि मेरो बाछालाई पनि सिकाउने भनेको छु, त्यो पैसा आउँछ कि भनेर।
अनि मिजु, यहाँ त 500को दुई जोर, तिन जोर दिने भन्ने छ। अनि मरा बत्तीले उता 3 वर्ष भएको नफेरेको, यो त 300को पेटीको दिनेछु। अनि म सपना भाइ यस्तो पो त। अनि छोरीले फेरि एउटा यहाँनिर छु, गाह्रो बुद्धि भन्छन्।
सस्तोमा पाइने रहेछ क्या मिजु, म पनि एउटा त्यो मगरहरूले लाउने त्यहाँ उता त्यो भाङ्राको बेच्ने रहेछ, मैले त्यस्तो किनेको छु क्या।
यहाँ त हाम्रो जमानामा घरमा बनाउँथे, यहाँ सबै बिक्री गरेर छन्। यस्तो पो र मिजु मेला भनेर मुन्दो।
भैया पनि भयो त, भया पनि भयो, तर यहाँ त पुत्रो साइकल पुरा पुत्रेर प्याट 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 गर्दै पनि ल्याउँछन् भन्थे, ल्याइनछन् नि मिजु।
कस्तो आउँदैछ कि त्यत्रोको गट्टिलो पुत्रो पट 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 गरिनाले बिस्तारै गरी आउँछ कि टाढाको बाटो।
भाइ, अब हामी त जाने अब मिजु।
अझ यत्रोको लोक बाँकी छ।
बरु सबै मिलेर अब कोही पनि झगडा नगर्नु होला। हामी त म त जेलबाङबाट मिजु भेट्न बिचरा 10-12 वर्षपछि भेट भएको छौँ, कस्तो मायालाई। तर जुम्राले पनि टोकिदिन्छन् फेरि, राम्रो कुरा गर्न पनि पाएन क्या।
त्यहाँबाट सबै मिल्लान्छ नि त मिजु, यस्तरी मिलेर बसेका छन् अहिले।
यो पनि कस्तो गुरुङ हुने रहेछ, म त कस्तो
नगर्नुहोस्।
मेला हेर्न जाऊँ है मिजु।
मेला र जाति ठुलो देखिन्छ, बेलुकासम्म सकिला र मिजु बुलेर नजरै पुगेन र आयो हो, कहाँको मान्छे हुन् त त्यहाँ हो।
साह्रै राम्रो प्रस्तुति है, धेरै धन्यवाद छ। जोरदार ताली बजाएर सम्मान।